नमस्कार साथीहरू, स्वागत छ तपाईहरूलाई हाम्रो हेल्थ केयर युट्युब च्यानलमा। आज हामी कुरा गर्दैछौँ धेरै मानिसलाई सताउने समस्या ग्यास्ट्रिक, जसलाई मेडिकल भाषामा ग्यास्ट्राइटिस भनिन्छ। भिडियो अन्तिमसम्म हेर्नुहोस्, किनकि हामी यसमा बताउनेछौँ ग्यास्ट्रिक किन हुन्छ, ग्यास्ट्रिकका लक्षणहरू के के छन्, ग्यास्ट्रिक हुँदा के खान हुन्छ, के खान हुँदैन र यसको घरेलु उपायहरू के के हुन्। यसको बारेमा आज विस्तृत जानकारी गराउन गइरहेका छौँ। सबभन्दा पहिले ग्यास्ट्रिक भनेको के हो? ग्यास्ट्रिक भनेको पेटको भित्तामा हुने सुजक हो। जब पेटमा एसिड धेरै बन्न थाल्छ वा पेटको भित्तामा घाउ हुन्छ, यसले पेट जल्ने, पोल्ने, दुख्ने समस्या ल्याउँछ। ग्यास्ट्रिक हुन कारणहरू के के हुन्? धेरै मसला, तेल, खुर्सानी भएको खाना खानु, धेरै भोकै बस्ने, अनियमित खाने बानी, धेरै चिया, कफी, कोल्ड ड्रिङ्क्स, धुम्रपान, रक्सी, लामो समय पेनकिलर वा अन्य औषधिहरू प्रयोग गर्नु र एच पाइलोरिक ब्याक्टेरिया सङ्क्रमण भएको व्यक्तिलाई र तनाव र चिन्ता धेरै लिनेलाई ग्यास्ट्रिक हुने सम्भावना एकदमै धेरै हुन्छ। ग्यास्ट्रिकका मुख्य लक्षणहरू के के हुन् त भन्दा पेट पोल्ने, छातीमा जलन हुने, पेट दुख्ने, फुल्ने, ग्यास भरिने, बारम्बार डकार आउने, बान्ता आउला जस्तो हुने, मुख बेस्वाद हुने, धेरै खाएपछि वा भोकै हुँदा असहजिलो महसुस हुने, यी रहेका छन् ग्यास्ट्रिकका मुख्य लक्षणहरू। ग्यास्ट्रिक हुँदा के खाने भन्दाखेरि सादा भात, नरिवल पानी, दही, सुप, केरा, स्याउ जस्ता फलफुलहरू, अदुवा पानी, जिरा पानी र हल्का र सजिलो पच्ने खानाहरू खानुपर्छ। र ग्यास्ट्रिक हुँदाखेरि के नखाने भन्दा मसालेदार, अमिलो, झोलिलो खाना, धेरै कफी, चिया, चक्लेट, कोक, पेप्सी, सोडा, रक्सी, चुरोट, डिप फ्राइड खानाहरू जस्तै चाउमिन, पकौडाहरू नखाने। ग्यास्ट्रिकको घरेलु उपचारहरू: अदुवा र मह मिसाएर खानु, जिरा उमालेर पानी पिउनु, तुलसी पात चपाउनु, पेट दुखेमा तातो सेक गर्नु, एलोभेरा जुस सेवन गर्नु, दही र छास पिउनु। यसमा सावधानी हुनुपर्ने कुराहरू चाहिँ के छ भन्दाखेरि भोकै नबस्नु, सानो सानो परिमाणमा बारम्बार खाने, सुत्ने अगाडि खाना नखाने, तनाव कम राख्ने, व्यायाम गर्ने, धुम्रपान र रक्सी छोड्ने। आजको भिडियो हेरेर ग्यास्ट्रिक सम्बन्धी जानकारी लिनुभयो। यदि तपाईलाई यो भिडियो उपयोगी लाग्यो भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला। हाम्रो हेल्थ केयर च्यानललाई नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर बेल आइकन थिच्नुहोला ताकि यस्तै स्वास्थ्य भिडियोहरू तुरुन्तै पाउन सक्नुहोस्। आफू स्वस्थ रहनुहोस्, अरूलाई पनि स्वस्थ रहन प्रेरित गर्नुहोस्। फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद।